ग्रहण लाग्छ भनेर दिउँसो त खै कचिया अचिया के के जाति पनि चलाउनु हुँदैन अरे साथीहरू होइन। अनि के भन्छ मगर मतवालीको चाहिँ अनि बाहुन चाहिँ कुटुम्ब हुन्छन् क्या। कतिखेर जन्मेको कति बजे जन्मेको भनेको बिहान भाले बास्ने बेलामा भन्छ साथीहरू। चिना हराएको मान्छे भन्छ, मेरो चिनै नबनाएको मान्छे हो साथीहरू म चाहिँ होइन। आइमे पार्टीहरू भेला भएको छ। आइमे पार्टी भेला भएको बेलामा के हुन्छ भने कुरा काट्ने काम हुन्छ। म चाहिँ यता छु साथीहरू, अब खान थालेँ चटपटे। हेलो हेलो नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको रिता पुलामी। आज पनि लिएर आइसकेको छु आजको नयाँ डेली भ्लगको साथमा उपस्थित भइसकेको छु म। अनि आज चाहिँ म बिहान बिहानै बिहान के भनौँ हौ, अहिले त 10 बजिसक्यो होला साथीहरू होइन। भिडियो चाहिँ भर्खर अन गरेको, तर आज मेरो घरको सरसफाइ गर्ने काम चाहिँ बिहानैदेखि नै चलिसकेको छ, किनकि आज पुर्ने पनि हो र घरमा धुप तयार तपाईँहरू पनि गर्नुहुन्छ होला होइन, अनि हाम्रो पनि गर्नुहुन्छ। त्यही भएर मैले बिहानै घरहरू त सफा गरिसकेको थिएँ साथीहरू होइन। अनि खानासाना बनाएर बाबुलाई स्कुल पठाइसकेँ र आए चाहिँ अहिले चाहिँ आएँ यहाँ के यो आँगनामा यसो यो दबाई अस्ति नै छिटेको थिएँ नि मैले, दबाई अस्ति नै छिटेको थिएँ। कोही ठाउँमा मरेको छ झार, कोही ठाउँमा मरेको छैन। अनि यो बढार्दाखेरि पनि जाँदैन क्या यो झारहरू, त्यही भएर मैले हातैले नै उखाल्दैछु अहिले चाहिँ, हातैले गरेर सफा गर्दैछु साथीहरू। अब दसैँ पनि आउन लागिसक्यो, घर आँगना त सरसफा राख्नु परेको, अरू बेला पनि राख्नुपर्छ, तर बर्खा मासमा के भयो भने मेरो यहाँ चाहिँ पानी परे सबै ठाउँमा पानी त परिरहन्छ होइन। अनि अस्ति काल झारको दबाई हाल्नु चाहिँ पाइनँ, अनि बिचमा झारको दबाई झार मर्ने दबाई हाल्दै थिएँ, अनि त्यो मर्ने दबाईले चाहिँ नि यो ठाउँ ठाउँमा मरेछ, अरू ठाउँमा उम्रिसकेको छ। त्यही भएर अहिले चाहिँ म सफा गर्दैछु साथीहरू। अनि सफा गरिसकेपछि अनि खाना खानु पऱ्यो भनेको बुवा पनि कता जानुभएको छ कोनि, अब भोक भोक लाग्न थालिसकेको छ साथीहरू। म चाहिँ अब यति सफा गरिसक्छु। उता अगाडिको आँगन चाहिँ अस्ति नै सफा गरेको, अनि यता चाहिँ अब अहिले सफा गर्छु साथीहरू। यता चाहिँ यताको साइडमा चाहिँ यति मैले सफा गरिसकेको छु। अब यो उखालेर अनि सफा गर्छु साथीहरू। अनि त्यो फुल भएको ठाउँ ठाउँसम्म सफा गर्छु। त्योभन्दा उता चाहिँ तरकारीहरू छ मेरो, माछहरू, त्यो के अरे घिरौलाहरू, काँक्राहरू फलिरहेको छ, देख्न सक्नुहुनेछ होइन। त्यो यहीँबाट पनि देखिरहेको छ काँक्राहरू फलेको। अनि बोडीहरू छ साथीहरू यहाँ त्योभन्दा उता चाहिँ। अनि त्यता चाहिँ म त गोड्दिनँ। अनि यहाँ चाहिँ म गोड्न थालिरहेको छु साथीहरू। आज ग्रहण लाग्छ भनेर दिउँसो त खै कचिया अचिया के के जाति पनि चलाउनु हुँदैन अरे साथीहरू होइन। अब म चाहिँ त्यस्तो मान्दै मान्दिनँ भन्दा पनि हुँदैन, अलिअलि त मान्नु पर्यो होइन। अनि त्यही भएर अब दिउँसो चाहिँ म चलाउँदिनँ भनेर अहिले नै काट्न थालेको होइन। घाँस चाहिँ काटेको छैन, तर यो झारहरू चाहिँ उखाल्न थालेको साथीहरू। अनि ग्रहण पनि खै कुन कुन राशिले हेर्नुहुने, कुन कुन राशिले हेर्न नहुने भन्छ है। अब आफ्नो त हाम्रो यस्तो हुन्छ क्या साथीहरू, हामी मगर मतवालीको सबैको नभनौँ, तर मेरो हाम्रो मिडल क्लास फ्यामिलीको होइन। अनि के भन्छ मगर मतवालीको चाहिँ अनि बाहुन चाहिँ कुटुम्ब हुन्छन् क्या, चेलीबेटीहरू हुन्छन् होइन। जन्मेपछि अनि उनीहरूले नै नाम राखिदिने हुन्छ क्या होइन। अनि मेरो चाहिँ हाम्रो आमाहरूको भान्जी, मेरो चाहिँ दिदीले राखिदिनु भएको अरे क्या नाम। मेरो नाम रिता होइन, अनि दिदीले राखिदिनु भएको अरे होइन। अब जुराउनु तुराउनु केही छैन है। अनि अहिलेको जमानामा पनि जुराउन सायद हेर्नुपर्छ भन्नु होला तपाईँहरूले। अब जन्मेको समय थाहा भए पो त होइन। एक मिनटको एक सेकेन्डको पनि भ्यालु हुन्छ अरे क्या। त्यो के भन्छ ऊ हेर्नको लागि के भन्छ त्यो जुराउनको लागि के के भन्छ नि त्यो ज्योतिषशास्त्रको लागि एक सेकेन्डको पनि हुन्छ अरे क्या, भ्यालु हुन्छ अरे। अनि त्यो एक सेकेन्ड पनि थाहा छैन क्या। मेरो बाबाआमालाई मात्र थाहा छ, जन्मेको बार थाहा छ, अनि जन्मेको मिति थाहा छ होइन। अनि कतिखेर जन्मेको कति बजे जन्मेको भनेको बिहान भाले बास्ने बेलामा भन्छ साथीहरू। अनि यस्तो अवस्थामा कसरी जुराउने भन्नु त, पण्डितलाई पनि बिहान भाले बास्ने बेलामा जन्मेको भन्नु। अनि त्यस्तो हो साथीहरू। अनि जुराउने सुराउने छैन क्या, मेरो नाम त्यत्तिकै राखिदिएको हो क्या होइन। अनि यत्तिकै राखिदिएकोले अब जसो तसो चलिरहेछ होइन। अब के हो मलाई यो के भन्छ राशिफल पनि मेरो के हो भन्ने कुरा पनि मलाई थाहा छैन होइन। मेरो के अरे के भन्छ चिना सिना पनि केही छैन। मान्छेको चिना हराएको मान्छे भन्छ, मेरो चिनै नबनाएको मान्छे हो साथीहरू म चाहिँ होइन। अनि त्यस्तो हो क्या। अनि त्यही भएर यो ग्रहण हेर्नु मिल्छ कि मिल्दैन थाहा छैन। मिले पनि नमिले पनि म चाहिँ हेर्दिनँ साथीहरू। राति 10 बजे भन्छ सुतिहाल्छु कि क्या हो पनि होइन, त्यतिखेरसम्म त थाहा छैन। अनि अब चाहिँ म सफा चाहिँ अहिले गरिसक्नु पऱ्यो साथीहरू, यो गफै हानेर मात्र भएन क्या, त्यही भएर सफा चाहिँ गरिसक्नु पऱ्यो। अनि यो मोबाइल चाहिँ टक्क यहीँ राखिदिएर अनि म चाहिँ एकछिन सफा गर्नुतिर लाग्छु साथीहरू। ल साथीहरू, मैले यो झारहरू उखालिसकेको छु होइन। अब भरे सुक्छ यहाँ नै यत्तिकै फिजेकोमा, अनि भरे सट्ट बढारेर अनि थुपारेर चलाइदिनुपर्छ। असिन पसिन भएको छु होइन, लास्टै गर्मी छ साथीहरू होइन। अनि भोक लागिसकेको छ होइन। बुवा चाहिँ अहिलेसम्म पनि आइपुग्नु भएको छैन। अब म चाहिँ खाना खाने हो। अब लाइन आएको छ भने चाहिँ नुहाउनु पनि पर्छ साथीहरू, यस्तो गर्मी भइरहेको छ होइन। नुहाएर खान्छु। अब लाइन छैन भने चाहिँ पहिला खान्छु पछि नुहाउँछु। साथीहरू म चाहिँ यहाँ बाख्रालाई घाँस बाँध्न आएको। यहाँ यो चाहिँ यो सरिफाको बोट हो क्या, यस्तै देख्न सक्नुहुनेछ। पाकेर रहेछ, खाना थालेँ। उता पनि पाकेको छ। साथीहरू म चाहिँ खाना खान रेडी गरेँ। यो चाहिँ मेरो रहेको छ घिरौला सोयाबिन आलुको तरकारी, भात भएको मुसुरोको दाल, यो भएको आफ्नै बारीको काँक्रा, यो भएको आफ्नै बारीको खुर्सानी र यो आफैले बनाएको अस्ति नै बनाएको टक्क परेको आँपको अचार साथीहरू। अब चाहिँ मैले ननुहाइकन खाना खाएँ साथीहरू, किनकि अब मैले धानमा के भन्छ पोटासियम कि के यो के औषधि छर्नु छ होइन, अनि छरेपछि नुहाउनु परिहाल्छ। त्यही भएर पहिला म भात खान्छु क्या। भात नखाइकन फेरि छर्यो भने फेरि अहिले छरेर भात खाँदाखेरि हातहरूमा पनि लाग्न सक्छ होइन। अनि त्यही भएर पहिला भात खान्छु, अनि त्यसपछि दबाई छर्छु, अनि त्यसपछि नुहाउँछु साथीहरू। अनि अहिले चाहिँ सुरु गरेँ मैले आफ्नै बारीको काँक्रोबाट होइन। घिरौला खाँदा खाँदा साथीहरू तपाईँहरू भन्नुहुन्छ होइन, पेटै हरियो हुने बेला भइसक्यो मेरो। अब बजार जाउँ पनि त्यही घिरौला बाहेक केही देख्दिनँ म त तरकारी पनि। अनि काउलीहरू यताउता भन्छ होइन, अफ सिजनको तरकारी नखानु भन्छन् फेरि हाम्रो घरकाले। गाह्रो छ मलाई।
Cars and track. I should have cleaned them up.
गर्मी भएर म चाहिँ पङ्खातिर आएँ साथीहरू, अघि खाएको ठाउँबाट उठेर होइन। अनि म चाहिँ यहाँ बसेर अब खान
We'll never finish the lookout cake in time.
It'll get finished in time if we all pitch in.
थालेँ होइन। मेरो बाबु फेरि यहाँ Laptop हेर्दै खाने भन्छ क्या, यहाँ ल्यापटप हेर्दै खाइरहेछ। अनि
Whoa! Awesome.
It looks fantastic.
Good enough to eat, but something's missing.
घिरौलाको तरकारीमा चाहिँ अलिक पिरो चटक्क नभएसम्म मिठो हुने क्या, नत्र गुलियो हुन्छ साथीहरू।
The slide. There's no slide.
We don't have time to make one. We have to get the cake to City Hall right now.
Rocky, let's get this cake loaded. You got it.
यो चाहिँ आँपको अचार है।
Big phone. Okay, Rocky, take it Aim for the base.
काँक्रा खाइरहेको छ मेरो छोराले चाहिँ, बेस्ट हो काँक्रा चाहिँ।
Yay!
साथीहरू खानासाना खायो अरे होइन, बाबुलाई सुताएँ। अब चाहिँ दबाई छिट्न जानु पऱ्यो धानमा भनेर सोचेको थिएँ। फेरि पानी पर्न आँटेको छ कि गाडाङ गुडुङ गाडाङ गुडुङ गरेको छ, पानी पर्न आँटेको छ। पानी परेपछि त फेरि त्यो छिटेको र नछिटेको एउटै हुन्छ होइन दबाई, अनि त्यही भएर पानीले बगाइहाल्छ। त्यही भएर दबाई छिट्न चाहिँ औषध छिट्न चाहिँ स्थगित भयो साथीहरू। अनि म चाहिँ अब लाग्दैछु घाँस काट्नलाई। पानी पऱ्यो भने घाँसहरू चिसो हुन्छ होइन, अनि बाख्राले खाँदैन, त्यही भएर म चाहिँ जान्छु साथीहरू घाँस काट्नलाई। अब चाहिँ म लागेँ घाँस काट्नलाई। म घाँस काटेको भिडियो चाहिँ गर्दिनँ साथीहरू, मोबाइल चाहिँ घरमै राखेर जान्छु, किनकि पानी पऱ्यो भने मोबाइल भिज्न सक्छ साथीहरू, त्यसैले म घरमै राखेर जान्छु घाँस काट्नलाई। ल अब चाहिँ यहाँ हाम्रो आइमे पार्टीहरू भेला भएको छ। आइमे पार्टी भेला भएको बेलामा के हुन्छ भने कुरा काट्ने काम हुन्छ,
शिवानीलाई बाउका देख्ने बित्तिकै डराउँथ्यो है।
कुरा काट्ने काम हुन्छ आइमेहरू भेला भएको बेलामा। फल्ला यस्तो ढेस्का यस्तो भनेर।
काम गर्न गयो भने पानी परेछ, कुरा काट्नु त पानीभित्र बसेर गर्छ के?
अनि फल्ला आएको ढेस्का आएको यस्तो बेला आएको भने कुरा गरेर बस्यो होइन।
यहाँ ऊ पेन्टी पनि पेन्टी गएको छैन।
साथीहरू हाम्रो आयो चटपटे चटपटे चटपटे।
आजबाट सुरु हो कि भोलिबाट हो?
भोलि हो भने पुर्ने, भोलिपल्टदेखि भोलिदेखि श्राद्ध छ के? कहिले हो पुर्ने? आज पुर्ने हो।
ए राम्ररी देखाउन यार मेरो हाम्रो चटपटे। ल
हामी सबैजना सँगै गएको छ बाउ चाहिँ।
चटपटे खाएको भिडियो बनाउनु परेन त।
बनाउनु बिउ नै भयो के?
खै त्यो लाउरी नि भाग ल्याउनु दिउ।
विवाह गर होला त।
हाम्रो भँदैछ विदेशमा।
केही पनि छैन विवाह गरेर।
ए बिउ पनि छैन।
दुईजना अहिले सकेको।
ए त्यहाँ त मेरो छोरीले भनेको सटर किन पिरै छ त।
यताबाट खाउँ।
म चाहिँ यता छु साथीहरू, अब खान थालेँ चटपटे। ए खुर्सानी नै आयो त सुरुमै।
बिउ यहाँ छ नि।
ए ड्यु चाहिँ उता खा।
ल यस्तो चटपटे खाने योजनामा एउटा डिउ पनि योजना गर्नु पर्थ्यो।
साथीहरू आज चाहिँ चन्द्रग्रहण भन्ने हजुरहरूलाई बिहान पनि मैले अवगत गरिरहेसकेको थिएँ। अहिले चाहिँ मैले खानासाना खाएर भाँडासाँडा माझेर सबै सनाकसिनिक पारेर अनि म बेडतिर आइसकेको छु। मेरो बाबुहरू चाहिँ सुतिसकेको छ साथीहरू। अनि अहिलेको अवस्था चाहिँ मैले यो झ्यालबाट सूर्यको के सूर्य भनेछु, चन्द्रमाको प्रकाशभित्र डाइरेक्ट नआओस् भनेर चाहिँ मैले यसमा बाक्लो खालको कपडाले ढाकिदिएको छु होइन। अनि अब 10 बज्नु भन्ने लागिसकेको छ होइन। अनि चन्द्रग्रहण लाग्छ अरे होइन। अब मेरो राशि के हो त्यो त मलाई थाहा छैन, तर कुन राशिले हेर्न मिल्छ कुन राशिले हेर्न मिल्दैन त्यो कुरा त तपाईँहरूलाई पनि थाहा छँदैछ होला होइन। अनि म चाहिँ एक्लै, मेरो बाबुहरू सुतिसकेको छ। अब ग्रहण लाग्यो सुत्नु हुँदैन भन्छ, फेरि नसुतेपछि हेर्न मन लाग्छ होला साथीहरू। अनि म चाहिँ के गरौँ गरौँ भएको छ। अनि मैले युट्युब भिडियो चाहिँ बनाइरहेको छु साथीहरू। आज दिउँसो चाहिँ मेरो युट्युब पुरै बन्द भएको थियो, तर अहिले चाहिँ चलेको छ। अब थाहा छैन भोलि मेरो यो भिडियो अपलोड गर्दासम्म, मैले त्यही भएर आज भिडियो अपलोड गरिनँ साथीहरू, किनकि मेरो युट्युबै चलेको थिएन। अघि भर्खरदेखि चाहिँ फेरि युट्युब चलिरहेको छ। अनि अब थाहा छैन युट्युब चल्छ कि चल्दैन, भोलि यो भिडियो हाल्न पाउँछु कि पाउँदिनँ थाहा छैन साथीहरू। त्यही भएर अर्को चल्यो भने, युट्युब चल्यो भने आइहाल्छ यो भिडियो, चलेन भने चाहिँ अब यस्तै छ साथीहरू। त्यही भएर आजको भिडियो म यहीँबाट अन्त गर्न चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।